नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी यहाँहरूलाई शिक्षा क्षेत्रका पछिल्लो गतिविधि र सरकारले दोस्रो चरणको भर्ना अभियान सञ्चालन गर्न गइरहेको तयारीबारेको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस्तै काठमाडौँको कागेश्वरी मनोहरामा अवस्थित श्रमशील विद्यापीठको बारेमा तयार पारिएको विशेष सामग्री पनि आजको अङ्कमा रहनेछ। आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट। अघिल्ला वर्षहरूभन्दा यसपटकको भर्ना अभियान भिन्न रह्यो। वर्षेनी भर्ना अभियान चल्ने तर विद्यालय बाहिर ठूलो सङ्ख्यामा बालबालिका रहने तथ्य बदल्न सरकारले नै विशेष अभियान सञ्चालन गर्यो र सरकारको यो विशेष अभियानलाई विभिन्न तह र तबकाबाट साथ समर्थन पनि मिल्यो।
गत वर्षको तथ्याङ्क अनुसार नेपालको आधारभूत तह अन्तर्गत कक्षा 1 देखि 5 सम्म करिब 3% बालबालिका विद्यालय शिक्षाको पहुँचबाट बाहिर रहेका थिए। शिक्षा मन्त्रालयले विद्यालय बाहिर रहेका विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउन हरेक वर्ष वैशाख 1 देखि 15 सम्म नियमित विद्यार्थी भर्ना अभियानको रूपमा सञ्चालन र वैशाख 16 देखि वैशाख मसान्तसम्म घर दैलो गरी भर्नालाई निरन्तर दिने कार्य गर्दै आएको थियो।
हुन पनि गत वर्षको तथ्याङ्क अनुसार नेपालमा आधारभूत तह मानिने कक्षा 1 देखि कक्षा 5 सम्म पढ्ने उमेर समूहका 3% बालबालिका विद्यालय बाहिर छन्। तर सरकार भने वर्षेनी वैशाख 1 गतेदेखि 15 गतेसम्म नियमित विद्यार्थी भर्ना अभियान र वैशाख मसान्तसम्म घर दैलो कार्यक्रमको निरन्तरतामै सीमित रहँदै आएको थियो। एकातिर भर्ना अभियान चल्ने तर ठूलो सङ्ख्यामा बालबालिका विद्यालय बाहिर रहने क्रम नसुध्रिएपछि सरकारले यो वर्ष विशेष अभियान सञ्चालन गरेको हो। प्रधानमन्त्री केपी ओलीले नै भर्ना अभियानमा सामेल हुन सबैसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको आग्रह र अग्रसरताले भर्ना अभियानमा सुधार आएको सरकारले जनाएको छ।
सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँचभित्र ल्याउन तथा विद्यालयमा टिकाइराख्न मन्त्री परिषदको 74 चैत्र 27 को निर्णयबाट नेपाल सरकारले एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचको सुनिश्चितता र सिकाइमा स्थायित्व नारासहित शिक्षाको अवसरबाट वञ्चित कम्तीमा एक एक बच्चाको शैक्षिक अभिभावकत्व ग्रहण गरी भर्ना गर्न र पठन पाठनमा निर्णय दिन सबैलाई आह्वान गर्यौँ।
सरकारले यो वर्षदेखि सञ्चालन गरेको एक व्यक्ति एक विद्यार्थी भर्ना अभियान अन्तर्गत 3,30,000 बढी विद्यार्थी भर्ना भएको अनुमान गरिएको छ।
लमजुङको दोर्दी गाउँपालिकाले 42 बुँदे शैक्षिक घोषणापत्र सार्वजनिक गरेको छ। गाउँपालिका अन्तर्गतका विद्यालयको सुधारका लागि 42 बुँदे घोषणापत्र सार्वजनिक गरेको हो। शिक्षा क्षेत्रका सरोकारवालाहरूसँग समन्वय गरी गाउँपालिकाले कार्ययोजना सहितको शैक्षिक घोषणापत्र तयार पारेको हो। उक्त घोषणापत्रबारे सर्वपक्षीय छलफल गरी शुक्रबार सार्वजनिक गरिएको हो। उपलब्धिमूलक गुणस्तरीय शिक्षाको लागि योजनासहित शैक्षिक घोषणापत्र तयार गरिएको गाउँपालिकाले जनाएको छ।
शैक्षिक गुणस्तर उपलब्धि प्राप्ति गर्नका लागि यस शैक्षिक अवस्थालाई माथि उठाउनका लागि हामीले यो दोर्दीमा आज शिक्षाको घोषणापत्र जारी गर्दैछ। यसले एउटा सकारात्मक उपलब्धि प्राप्ति गर्छ भन्ने हामीलाई आशा र अपेक्षा सहित हामीहरूले यो घोषणालाई चाहिँ नीतिगत रूपमा कार्य सञ्चालन गर्न पनि हामी लाग्नेछौँ।
सार्वजनिक गरिएको घोषणापत्रलाई बुँदागत रूपमा कार्यान्वयन गर्ने, अनुगमन गर्ने र शैक्षिक गुणस्तर वृद्धिमा छलाङ मार्ने गाउँपालिकाको दावी छ। गुणस्तरीय शिक्षा, वैज्ञानिक र व्यवहारिक शिक्षा, शिक्षक, अभिभावक एवं विद्यार्थीको जिम्मेवारी, आचार संहिता र दायित्वको बारेमा घोषणापत्रमा समेटिएको छ।
जेठ 2 गतेदेखि विद्यालयका प्रधानाध्यापक व्यक्तिगत कामका लागि विद्यालयमा हाजिर नभएको देखिएको हो। वैशाख 24 गतेदेखि 29 गतेसम्म गाउँपालिकाले लगेको शैक्षिक भ्रमणमा गएका पुनः लामो समय विद्यालय नआएपछि विद्यार्थीको पढाइ अस्तव्यस्त बनेको स्थानीय अभिभावकहरूले गुनासो गरेका छन्।
कुनै क्लासहरू लिएकै छैनन्। उसको जुन जिम्मेवारी हो, 6, 5, 6, 7 क्लासहरू चाहिँ छ, त्योसम्म चाहिँ पढाउने उनको जिम्मेवारी हो। उहाँसम्म क्लासमा गएका छैनन्, हामी देखिन्न। अब स्कुल आउनुहुन्छ कहिले, अब यो महिना त देखिएकै छैन। उहाँ त चाहिँ अब भ्रमणतिर कहिले रम्बातिर उता कहाँ त्यो चाहिँ नि गाउँपालिकाले चाहिँ भ्रमण लान्छ, कहिले कहाँ जान्छ, कहिले यज्ञ भयो भने जान्छन्, कहिले चाहिँ नि अब आफ्नै चाहिँ पर्सनली मुक्तिनाथ भनेर धर्म यज्ञतिर जानुहुन्छ। यस्तो चाहिँ नि प्रिन्सिपलको भूमिका छ।
विद्यालयका शिक्षकले भने शैक्षिक भ्रमणको समयमा प्रहरले विद्यालयका शिक्षक कुलप्रसाद डुम्रेलाई निमित्तको जिम्मेवारी दिएको भए पनि अहिले भने प्रह कहाँ जानुभएको जानकारी नभएको बताएका छन्।
निमित्त हो भन्ने कुरामा म चाहिँ उहाँभन्दा पछि हो, तर चाहिँ त्यो उहाँसँग अलिक पत्र पनि छैन। र चाहिँ अब यसो भयो, यहाँ फलाना ठाउँ जान्छु भनेर त्यसो जानकारी त उहाँको होइन। कुनै कार्यक्रममा जानुभएको जस्तो कुरो सुनिएको छ।
प्रधानाध्यापक बिदामा रहेको विषयमा गाउँपालिकाको शिक्षा शाखामा कुनै जानकारी नभएकाले यसबारेमा अध्ययन गरी विद्यालयमा नियमित पढाइ भए नभएको बारेमा अनुगमन गरेर प्रहरलाई कारबाही गर्ने गाउँपालिकाले जनाएको छ।
हामीले गाउँपालिकाको तर्फबाट प्रत्येक विद्यालयमा स्थिति के छ कसो छ भनेर बारम्बार निगरानी गर्ने, चासो राख्ने यो कुरा हामी बारम्बार गरिरहेका छौँ।
सामुदायिक विद्यालयको पठन पाठनलाई गुणस्तरीय र प्रभावकारी बनाउन राज्यले अरबौं रुपैयाँ लगानी गरे पनि विद्यालयको शैक्षिक गुणस्तरलाई नियमित र मर्यादित बनाउन सकेको छैन। यसको लागि स्थानीय सरकारले आफ्नै नीति नियम बनाएर प्रभावकारी अनुगमन गर्न आवश्यक रहेको छ।
निकै लामो इतिहास बोकेको विद्यालय हो काठमाडौँको कीर्तिपुर स्थित इन्द्रायणी आधारभूत विद्यालय। कुनै बेला विद्यार्थीको आवाजले मात्रै पनि कक्षा कोठा भत्केला जस्तो हुन्थ्यो, तर आजभोलि यो विद्यालयमा विद्यार्थी यति न्यून छ कि उदाहरणका लागि कक्षा 5 का विद्यार्थी सङ्ख्या हेरे पुग्छ। सरकारी कोषका 7 शिक्षकले पढाउने कक्षा 5 मा जम्मा 6 जना मात्र विद्यार्थी छन्। विद्यार्थी सङ्ख्या कम भएकै कारण विद्यार्थीका लागि आवश्यक स्रोत साधनको व्यवस्थापनमा समेत समस्या देखिएको छ।
पढाइको स्तरभन्दा पनि यहाँ पढाइ नहेरिकन पनि आफ्नो इज्जतको लागि बोर्डिङमा राख्ने चलन, त्यो संस्कार चाहिँ विकास भएको छ अहिले। विद्यालय र समुदायको सम्बन्ध बिचमा त्यो राम्रो चाहिँ सुसम्बन्ध चाहिँ कायम हुन नसकेको हुनाले पनि समुदायको मान्छेले यहाँ विद्यार्थीहरू भर्ना राख्न चाहिँ अलि आनाकानी गर्ने त्यो छ।
मजदुर परिवारका अधिकांश विद्यार्थी पढ्ने इन्द्रायणी न्यून विद्यार्थी सङ्ख्यामा चलिरहेको एक प्रतिनिधि विद्यालय हो। देशभर यस्ता थुप्रै विद्यालय छन् जहाँ शिक्षक सङ्ख्याभन्दा विद्यार्थी कम छन्। तर राजधानी उपत्यका सहित देशका विभिन्न ठाउँमा यस्ता पनि विद्यालय छन् जहाँ विद्यार्थी सङ्ख्या आवश्यकता अनुसार छन् र शैक्षिक गुणस्तर पनि राम्रो छ। उदाहरणका लागि कीर्तिपुर स्थित बाघभैरव माध्यमिक विद्यालयलाई हेरौँ। कक्षा 10 सम्म पढाइ हुने बाघभैरव विद्यालयमा कम्प्युटर ल्याब, विज्ञान प्रयोगात्मक कक्षा, पूर्व प्राथमिक कक्षा लगायत सञ्चालन हुन्छन्।
हामीले विद्यालयलाई राम्रो गर्नको लागि हाम्रो कम्प्युटर ल्याब पनि हेर्न सक्नुहुन्छ। कम्प्युटर ल्याब एकदम राम्रो व्यवस्थित कम्प्युटर ल्याब छ र साइन्स ल्याब पनि हामीसँग व्यवस्थित साइन्स ल्याब छ। यसका अलावा हामीले साना भाइबहिनीहरूलाई आकर्षित गर्नको लागि हाम्रो व्यवस्थित पूर्व प्राथमिक कक्षा छ र इसिडीका बच्चाहरूलाई हामीले गाडीको पनि व्यवस्था गरेका छौँ भने उनीहरूलाई दिवा खाजाको पनि व्यवस्था गरेको छौँ।
प्ले ग्रुपदेखि कक्षा 7 सम्म अङ्ग्रेजी माध्यममा अध्ययन अध्यापन हुन्छ। विद्यार्थीको आकर्षण पनि बढ्दो छ। अर्थात् कम विद्यार्थी भएका विद्यालय एक अर्कामा गाभेर उचित व्यवस्थापन नगर्ने हो भने राज्य कोषसँगै थुप्रै विद्यार्थीको भविष्य पनि अँध्यारोमा पर्ने निश्चित देखिन्छ। सरकारले विद्यालय जाने उमेरका सबै बालबालिकाहरूलाई केन्द्रमा राखी विद्यार्थी भर्ना अभियान सञ्चालन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको सक्रियतामा गत वैशाख 1 गतेदेखि सञ्चालन गरिएको पहिलो चरणको विद्यार्थी भर्ना अभियान अपेक्षाकृत रूपमा सफल भनिए पनि त्यसले सबै विद्यार्थीलाई विद्यालयमा तान्न भने सकेन। त्यसैले सरकार दोस्रो चरणको भर्ना अभियान सञ्चालन गर्ने तयारीमा जुटेको छ। अन्य वर्षको तुलनामा निकै तामझामका साथ यस वर्ष विद्यार्थी भर्ना अभियान सुरु गरिए पनि अझै केही बालबालिका विद्यालयभन्दा बाहिरै छन्। विद्यालय बाहिर रहेका विद्यार्थीलाई लक्षित गरी दोस्रो चरणको भर्ना अभियान प्रारम्भ गर्ने तयारी सरकारले गरेको छ। आधारभूत तहको शिक्षामा 100% बालबालिकालाई विद्यालय भित्र्याउने लक्ष्यका साथ सरकारले असारदेखि असोजसम्म विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने निर्णय गरेको हो।
अनिवार्य आधारभूत शिक्षा सबैको इच्छा भन्ने मूल नाराका साथ यस अभियानको सुरुवात गरिएको थियो। प्राप्त तथ्याङ्क अनुसार आधारभूत शिक्षातर्फ कक्षा 1 देखि कक्षा 5 सम्म 5 देखि 9 वर्षसम्मका कुल 88,000 मध्ये 76,000 बालबालिका विद्यालय भर्ना भएका छन्। त्यस्तै गरी कक्षा 1 देखि कक्षा 8 सम्म 5 देखि 12 वर्षसम्मका कुल 3,13,000 बालबालिका मध्ये 2,53,000 बालबालिका विद्यालय भर्ना भएका छन्। कक्षा 1 देखि 5 सम्मका 14,000 बालबालिका अझै शिक्षाको पहुँच बाहिर छन्। कक्षा 1 देखि 8 सम्म 59,700 बालबालिका शिक्षाको पहुँचभन्दा बाहिर रहेको तथ्याङ्क छ। आधारभूत शिक्षामा 100% लक्ष्य हासिल गर्न उक्त अभियान सञ्चालन गर्न लागि हो।
नियमित कार्यक्रम रूपमा विगत वर्षहरूमा सञ्चालन गरिएका भर्ना अभियानले निरन्तरताले मात्रै सबै बालबालिकालाई विद्यालयभित्र ल्याउन सक्ने अवस्था देखिएन। उल्लेखित तथ्याङ्कलाई हेर्दा विद्यालय भर्नामा उल्लेख्य प्रगति भएको देखिन्छ। तथापि सबै बालबालिकालाई विद्यालयभित्र ल्याउने कार्य सम्पन्न भएको छैन। प्रारम्भिक तथ्याङ्क हेर्दा अझै पनि केही बालबालिका विद्यालय बाहिर छन्। मूलत गरिब, अपाङ्ग, असहाय, होटल र यातायात मजदुर, दुर्गमवासी, छात्रा र दलित बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। उनीहरूलाई विद्यालयभित्र ल्याउन मन्त्री परिषदको 74 जेठ 20 गतेको निर्णयबाट नेपाल सरकारले विद्यार्थी भर्ना विशेष अभियानको दोस्रो चरण सुरु गरेको छ। वास्तविक अर्थमा सबैका लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्नका लागि सबै बालबालिकालाई विद्यालयमा ल्याउँ, टिकाउँ र सिकाउँ आदर्श वाक्यसाथ अभियानलाई विस्तारित रूपमा निरन्तरता दिइएको छ। यस अभियानलाई थप प्रभावकारी बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छुट्टै डेस्क खडा गरिएको छ।
विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याई भर्ना दर 100% पुर्याउन मन्त्री परिषदको 2074 जेठ 20 को निर्णय अनुसार दोस्रो चरणको अभियान सुरु गर्न लागि हो। यस अभियानको मूल उद्देश्य बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने हो। यस अभियानलाई प्रभावकारी बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छुट्टै डेस्क खडा गरिएको छ, जस अन्तर्गत दोस्रो चरणको अभियानलाई प्रभावकारी बनाउन सचेतना, सार्वजनिक अपिल, वृत्तचित्र, अन्तर्क्रिया लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। तपाईँ अहिले जनता टेलिभिजनमा कार्यक्रम the next step हेरिरहनु भएको छ। कार्यक्रममा अब हामी चर्चा गर्दैछौँ काठमाडौँको कागेश्वरी मनहरामा अवस्थित श्रमशील विद्यापीठको। श्रमिक वर्गका बालबालिकालाई लक्ष्य गरेर खोलिएको यो विद्यालयमा अधिकांश विद्यार्थी श्रमिकका बालबालिकाहरू नै हुने गरेका छन्। यो विद्यालयको स्थापनाले न्यून आय भएका वर्गका बालबालिकाहरूले पनि गुणस्तरीय शिक्षा पाइरहेका छन्।
जर्मनको एक गैरसरकारी संस्थाको सहयोगमा यो विद्यालय सञ्चालित छ। काठमाडौँको कागेश्वरी मनहरामा सञ्चालित यस विद्यालयले निम्न आय भएका परिवारका बीच छुट्टै पहिचान बोकेको छ। 2060 सालमा स्थापना भएको यो विद्यालय मुनाफा रहित विद्यालय पनि हो। यो सेवाभावले सुरु गरिएको विद्यालय हो। प्रारम्भमा जग्गा भाडामा लिई विद्यालय सञ्चालन गरिएको थियो। विद्यालयले अहिले सस्तो मूल्यमा अध्ययन गर्ने अवसर दिएको छ। न्यून शुल्क समेत तिर्न नसक्ने विद्यार्थीहरूलाई निशुल्क समेत पढाउँदै आएको छ। सामान्य आर्थिक हैसियत भएका र आर्थिक रूपले विपन्न वर्गका बालबालिकाहरूले पनि गुणस्तरीय शिक्षा हासिल गर्न पाउन् भनेर यो विद्यालय खोलिएको हो। पर्याप्त रकम नहुँदा जग्गा भाडामा लिएर टहरा बनाई विद्यालय सञ्चालन गरिएको यस विद्यालयलाई केही दात्री संस्थाको सहयोगले अहिले विद्यालय भवन बनेको छ। आफ्नै जग्गामा बनेको यो विद्यालय भवनमा कक्षा 10 सम्मको पढाइ गर्न पर्याप्त कक्षा कोठा छन्। थोरै मूल्यमा पनि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यो विद्यालयको नतिजा पनि निकै राम्रो छ। स्थानीयले मात्र नभई विभिन्न स्थानहरूमा बालबालिकाहरू अध्ययनको लागि यहाँ आउने गरेका छन्। कम आयमा गुणस्तर कायम गर्नु विद्यालयको लक्ष्य र चुनौती दुवै हो। साथै थोरै मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिँदैन भन्ने जनमानसिकतालाई चिर्दै यो विद्यालय अगाडि बढिरहेको छ। सुरुवातमा 100 जना विद्यार्थीबाट सुरु गरिएको यो विद्यालयमा हाल 400 विद्यार्थी पठनपाठन गरिरहेका छन्। विद्यालयले पढाइमा मात्र नभई सिकाइलाई पनि प्राथमिकतामा राख्दै आइरहेको छ। अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरू निकै अब्बल छन्। विभिन्न समयमा विद्यार्थीहरू विभिन्न सिल्ड र ध्वजाबाट सम्मानित छन्। पढाइलाई प्रयोगात्मक ढङ्गबाट अगाडि बढाउन विद्यालयले विद्यार्थीलाई अभ्यास गराइरहेको छ।
यसको टार्गेट ग्रुप चाहिँ जसले बच्चाहरूलाई राम्रो गुणस्तर शिक्षा दिन चाहने तर त्यो खालको अवस्था नरहेको त्यस्तो बच्चाहरू चाहिँ उनीहरूले चाहिँ राम्रो शिक्षा पाउन् भन्नको लागि खोलेको स्कुल हो। सुरुमा हामीले मान्टार यहाँ अलि माथि छ, टहरामा बच्चाहरू भेला गरेर ल्याएको थियौँ। त्यसपछि त्यो टहरामा एकदम दुःख सुख गरेर बच्चाहरूलाई राख्यौँ, पढाउन सुरु गऱ्यौँ। पाँचौँ ब्याचसम्म 100 स्टुडेन्टले पास आउट भएर गइसके। हामीले अहिले क्यालेन्डरमा नै राखेको छौँ, जस्तै बच्चाहरूले खाना पकाउने, लुगा धुने, त्यो पनि जति पढे पनि जस्तो अवस्थामा भए पनि त्यो चाहिँ गर्नै पर्ने खालको काम भयो के, त्यो गर्नु नै पर्छ। जुनसुकै पोस्टमा पुगे पनि हामीले एकदम बेसिक कुरा भयो नि त त्यो हो, त्यो कुरा पनि सिकाउनै पर्छ भन्ने खालको त्यो कन्सेप्टमा चाहिँ त्यसरी राखेका छौँ। त्यस्तो प्रोग्रामहरू पनि छ। थोरै मूल्यमा थोरै फी तिर्दाखेरि महँगो स्कुलले पाउने खालको क्वालिटी यहाँ पाइन्छ। अहिले स्टुडेन्टहरू आउनु भएको छ, राम्रोसँग नै स्टुडेन्टहरू आउनु भएको छ। त्यसमा चाहिँ कहाँबाट आउनुभयो भन्दा प्यारेन्ट्सहरूबाटै कुरो भइरहेको हुन्छ। हामीले छुट्टै खालको त्यस्तो विज्ञापन केही गरेको छैन यसको लागि, तर प्यारेन्ट्सहरूबाटै यस्तो खालको स्कुल छ अनि हामी आएको भनेर आउनुभएको हुन्छ। कम्प्युटर ल्याब छ, साइन्स ल्याब छ, कम्प्युटरहरू झन्डै 35 भन्दा बढी त कम्प्युटर छ, सबै कुराहरू छन् स्कुलमा र एकदम धेरैभन्दा धेरै विद्यार्थीहरूलाई शिक्षा दिन सकौँ। जो चाहिँ एकदम गाह्रो छ उहाँहरूलाई राम्रो राम्रो भन्नाले राम्रो कस्तो स्कुललाई भनिरहनु भएको हुन्छ भने महँगो स्कुललाई भनिरहनु भएको हुन्छ नि, हामीले त्यसरी पढाउन सकेनौँ भन्नेहरूको लागि हामीले एकदम सहज तरिकाले उहाँहरूलाई शिक्षा दिन सकौँ भन्ने हो र हामी सक्छौँ पनि।
जर्मन संस्थाको सहयोगमा निर्माण भएको यो विद्यालय निश्चित समुदायका बालबालिकाको लागि लक्षित गरेर खोलिएको भए तापनि पढ्न चाहने जो कोही बालबालिका आउन सक्छन्। निकै न्यून शुल्क लिएर विद्यालयले शिक्षा प्रदान गरिरहेको छ। यस विद्यालयमा कक्षा 10 सम्म नै अङ्ग्रेजी माध्यमबाट पढाइन्छ।
There is whole sense of this speaker.
If the students are not good in English, they should try at least. Then
विद्यालयले विभिन्न प्रयोगात्मक कक्षा पनि सञ्चालन गरिरहेको छ। साइन्स ल्याब, कम्प्युटर ल्याब लगायतको सुविधा विद्यालयले दिइरहेको छ। यस्तो खाले विद्यालयले शिक्षा क्षेत्रलाई अतुलनीय योगदान दिइरहेको छ।
हवस् त आजको कार्यक्रम यति नै। आगामी हप्ता शिक्षा क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।